प्याज एउटा यस्तो बाली हो जसले हाम्रो भान्सालाई स्वाद दिएको मात्रै होइन, किसानको जीवनलाई पनि आत्मनिर्भर बनाएको छ। थोरै मेहनत र सही तरिकाले खेती गरियो भने प्याजले आशाभन्दा बढी आम्दानी दिन सक्छ। आजको भिडियोमा हामी जान्नेछौँ प्याज खेती गर्दा कति फाइदा हुन्छ, कसरी थोरै लगानीमा धेरै आम्दानी लिन सकिन्छ, पुरा जानकारी लिएर आएका छौँ। यस्तै अन्य जीवन उपयोगी जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, भिडियो पुरा सुन्नुहोला। हाम्रो देश नेपालमा वार्षिक रूपमा 3 लाख मेट्रिक टनभन्दा बढी प्याज चाहिँ माग हुन्छ, तर हामी त्यसको आधाभन्दा कम मात्रै उत्पादन गर्छौँ, बाँकी भारतबाट आयात गर्छौँ र गरिँदै आइरहेको छ। नेपाल सरकारले भारतबाट थुप्रै प्याज चाहिँ नेपालमा आयात हुन्छ वर्षै पछि। यदि हामीले आफै देशमै प्याज उत्पादन बढाउन सक्यौँ भने आत्मनिर्भरता त बढ्छ नै, किसानले लाखौँ आम्दानी गर्न सक्छन्। प्याज त्यस्तो बाली हो जसको माग वर्षैभरि रहन्छ। यसको भण्डारण पनि ठिकसँग गर्न सकिएमा झन बढी मूल्यमा चाहिँ बिक्री गरेर राम्रो मुनाफा कमाउन सकिन्छ। अब कुरा गरौँ प्याज खेती गर्दा लाग्ने लागत र आम्दानीको हिसाब किताबको। मानौ तपाईँले एक रोपनी जग्गामा प्याज खेती गर्नुभयो भने तपाईँको बिउको लागत 2000 देखि 4000 सम्म लाग्न सक्छ। मलको तपाईँको मानौ औषधिको गरेर 5000 देखि 7000 सम्म लाग्यो। सिँचाइ मजदुरीको लागि तपाईँको 6000 देखि 8000 र टोटल जम्मा झन्डै तपाईँको 15,000 देखि 20,000 सम्म तपाईँको लागत चाहिँ लाग्यो। अब यो लागत अनुसार उत्पादनको कुरा गर्दाखेरि चाहिँ एक रोपनी जग्गामा तपाईँले 1500 देखि 2000 केजी उत्पादन गर्न सक्नुहुन्छ। मानव बजार मूल्य प्रति केजी 50 देखि 100 मा मात्रै मौसम अनुसार बेच्न सक्यौँ भने हाम्रो आम्दानी 75,000 देखि 1,50,000 सम्म चाहिँ हुन्छ। अब आफै हिसाब गर्नुहोस्, एक रोपनी जग्गामा तपाईँले 15 देखि 20,000 को लगानीमा 75,000 देखि 1.5 लाखसम्म आम्दानी हुने भनेपछि योभन्दा राम्रो कम लगानीमा राम्रो आम्दानी दिने बाली कुन छ त? यो त सुन फलाउने खेती जस्तै हो हेर्नुहोस् साथीहरू। त्यसैले प्याज खेती गर्दा राम्रो आम्दानी गर्न सकिन्छ। यदि हामीले सही तरिकाले प्याजको खेती गर्यौँ भने अवश्य नै हामीले राम्रो आम्दानी कमाउन सक्छौँ। अब म तपाईँलाई प्याज खेती कसरी गर्नुपर्छ यो पनि बुझाउनेछु। यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अब हामीले चाहिँ प्याज खेती गर्दा केही कुराहरूको धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। तीमध्येका केही छन्, त्यो कुराहरूलाई तपाईँले मध्यनजर गर्नुभयो भने चाहिँ तपाईँले राम्रो प्याज उत्पादन गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले माटो छनौट गर्नुपर्छ। प्याज खेतीको लागि पिएच लेभल 6 देखि 7 सम्म भएको, राम्रो सिँचाइ र निकास प्रणाली भएको बलौटे दोमट माटो हामीले छनौट गर्नुपर्ने हुन्छ प्याज खेतीको लागि। त्यसपछि बिउ छर्ने समय प्याज खेती गर्दा असोज कार्तिकमा नर्सरीमा बिउ राखेर मङ्सिर पुसमा रोपाइँ गर्नु एकदमै राम्रो हुन्छ। त्यसपछि कुरा गरौँ सिँचाइ व्यवस्थापन। अत्याधिक पानीले प्याज कुहिने सम्भावना बढी हुन्छ, त्यसैले 10 देखि 15 दिनमा एकपटक सिँचाइ गर्नु राम्रो मानिन्छ प्याजको लागि। अब मल व्यवस्थापन। प्याज खेती गर्दा माटो परीक्षण अनुसार मल हाल्नुपर्ने हुन्छ, जसमध्ये गोठे मल, डिएपी, पोटास, युरिया सन्तुलित रूपमा प्रयोग गर्दा हामीले प्याजमा राम्रो उत्पादन लिन सक्छौँ र बजारमा सजिलै राम्रो तरिकाको प्याज लगेर हामीले राम्रो मूल्यमा बिक्री गर्न सक्छौँ। त्यसैले प्याज खेती गर्दा रोग किरा नियन्त्रण गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ रोग नियन्त्रण गर्नको लागि पनि जान्नुपर्ने हुन्छ। यो कुरा नि एकदमै इम्पोर्टेन्ट छ प्याज खेती गर्दा। जस्तै झुल्ने रोग, डडुवा, किरा आदि नियन्त्रण गर्न बायोपेस्टिसाइड वा किसान मैत्री औषधिको प्रयोग गर्ने। प्याज खेती गरेर उत्पादन भएपछि भण्डारण सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर प्याज राम्ररी सुकाएपछि सुक्खा हावा प्रसार हुने ठाउँमा भण्डारण गर्नुपर्छ। यी तरिकाहरू आत्मसात गरेर प्याज खेती गरेर हामीले राम्रो आम्दानी गर्न सक्छौँ। यही तरिका अपनाएर दाङका किसान कमल खड्काले 5 रोपनी जग्गामा प्याज खेती सुरु गर्नुभयो। सुरुमा उनलाई डर थियो बजार पाइन्छ कि पाइँदैन भनेर, तर उहाँले सहकारी मार्फत बजारको पहुँच बनाउनु भयो। प्याज खेती गरेरै उहाँले आज एक सिजनमै 7 लाखभन्दा बढी आम्दानी गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, साँचो मेहनत, योजना र विश्वासका साथ काम गरेपछि कृषि नै सुन फलाउने धन्दा हो भन्नुहुन्छ। साँच्चै भन्ने हो भने करोडौँको प्याज विदेशबाट नेपाल आउन नदिनलाई खेतीमा सरकारले सहयोग दिएको छ। अहिले विभिन्न ठाउँहरूमा सरकार, पालिका र कृषि कार्यालयहरूले विभिन्न किसिमका अनुदान, बिउ वितरण, तालिम, सिँचाइ सुविधा जस्ता सहयोग गरिरहेका छन्। कृषि प्राविधिकसँग हामीले परामर्श लिएर योजना बनाएर उपयुक्त तरिकाले चाहिँ हामीले खेती गऱ्यौँ भने चाहिँ हामीले राम्रो आम्दानी दिन सक्छौँ। प्याज खेती जुन थोरै लगानीमा पनि धेरै उत्पादन र आम्दानी दिने बाली हो। नेपाली किसानले अब आयातित प्याजमा भर नपरी आफै आत्मनिर्भर बन्ने बेला आएको छ। योजना, परिश्रम र आधुनिक प्रविधिको सही तरिकाले प्रयोग गरेर तपाईँ पनि सफल प्याज कृषक बन्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँले राम्रोसँग जानेर बुझेर प्याज खेती गर्दाखेरि मनग्गे आम्दानी लिन सक्नुहुन्छ। अब हामीले विदेशै धाउनुपर्छ भन्ने चाहिँ छैन, नेपालमा नि अथाह सम्भावना छ। हामीले सही तरिकाले हाम्रो माटोलाई चिन्यौँ र त्यो माटोमा हामीले खेती गऱ्यौँ, मेहनत गऱ्यौँ र प्रविधिको प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो माटोमै सुन फलाउन सकिन्छ। यो कुराहरू मैले माथि पनि बताएँ, तपाईँले एउटा कमल बहादुरजीको सानो कथाबाट पनि बुझ्नुभयो होला। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक र प्रेरणादायक जीवन उपयोगी जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। जय कृषि, जय नेपाल।